गुड मर्निङ गाइज, नमस्ते। आज चाहिँ मेरो ग्रेजुएसन हो अनि म चाहिँ ग्रेजुएसनको लागि रेडी भइरहेको छु। मेरो फ्यामिली चाहिँ अलरेडी काठमाडौँ आइसक्नु भएको छ।
होइन?
अँ।
कुन गेट थाहा छ तँलाई सिंहदरबारको?
त्यो एउटा त गेट छ होला नि मेन।
मेरो उयो कम्प्याक्टमा थियो, मैले किनेको। के अरे, नलगाइ त्यस्तै बिचमा।
बिग्रिन्छ है यिनीहरू त नलगाएर।
यो सिग्रामको हो।
धेरै पुरानो पनि।
मैले नि हेरिरहेको थिएँ, यो कस्तो हुन्छ हौ?
हाम्रो आजको प्रोग्राम चाहिँ दशरथ रङ्गशालामा हुन गइरहेको थियो अनि हामी एकदम ढिलो भइसकेको थियौँ, किनभने मम्मीको चेकअप पनि थियो। डक्टरले चाहिँ त्यही दिन बोलाउनु भएको थियो रिपोर्ट हेर्नको लागि, त्यही भएर हामी अलिक ढिलै भइसकेको थियौँ जानु। यो ग्रेजुएसन अनि टोपी लाउने भनिसकेपछि चाहिँ प्यारेन्ट्सहरूको एकदम ठुलो इच्छा हुने रहेछ। मलाई चाहिँ खासै मन थिएन यो ग्रेजुएसन गर्न, किनभने मेरो मेन सब्जेक्ट चाहिँ डिफ्रेन्ट हो।
प्यारापिटमा हामीलाई बस्न दिँदैन अरे।
अँ।
त्यत्रो प्यारापिटमा चाहिँ को बस्छ?
स्टुडेन्ट।
अनि स्टुडेन्टको मात्रै क्यापेसिटी हो नि त।
यस्तोवाला मात्रै छ, यही बोक्नु सजिलो भयो।
हुन्छ। यही भए नि हुन्छ मलाई।
तर यस्तै राम्रो हुन्छ केटीहरूलाई त।
अँ।
हेभी मेकअप गर्दा मात्रै हो कलर कलर।
त्यो त धेरै 40-50 हजारको क्यापेसिटी हो जस्तो लाग्छ।
होइन, अनि आइलाइनर भएको उसको बक्स कुन त?
खै, स्टुडेन्ट हुन्छ नि त।
अनि प्यारेन्ट्सलाई चाहिँ कुर्सी राखिदिन्छ अरे तल ग्राउन्डमा।
अँ। ग्राउन्डमा त होइन, यता ट्र्याकमा। मेरो बाबालाई चाहिँ सबै यस्तो डिटेलको बारेमा, लाइक डिटेल कुरा गर्न चाहिँ मनपर्छ। मम्मीलाई चाहिँ अलिक खासै इन्ट्रेस्ट हुँदैन, लाइक बस्ने ओर्ने यताउता हुन्छ नि, सबै बाबाले मात्र सोधिराख्नु भएको थियो कि। यहाँ फोटो खिचिदिन्छ अरे, बरु फोटो खिचौँ।
दाजु, सुप अलिकति खानु।
सुप पनि पुग्छ होला मलाई, राख न तिमीहरू।
चोप्टा खानुहुन्छ?
अँ, चोप्टा अलिकति भयो भयो तिमीहरूलाई। रिया खाएरै जा न।
मेकअप गरेर कोही खान्छ अब?
अनि के खानु भोक, अनि भरे त्यहाँ दिँदैन नि त भोकले।
अघि
अनि अघि खाएर गर्नु भन्दैछु।
अघि खानु छैन। अब त्यो सबै आधी त जान्छ मेकअप।
सुपसँग हेर त,
के चम्चीले अलग्गै कि त खायो भने चाहिँ हुन्छ होला।
अँ।
सुपसँग अलिकति खाना खाएर मेकअप गर्नुपर्छ त, ढिलो हुँदैन। नआत्तिन त्यत्रो जानु। सबै त्यो गेटमै लाइन हुन्छ, भित्र पसेपछि खुल्ला ठाउँ फेरि।
मेकअप त मेरो सकिहाल्यो। म चाहिँ मेकअप गर्न त्यस्तो खतरा पनि होइन, यसो काम चलाउ चाहिँ गरिरहेको हुन्छु। यो दिन पनि अलिक सेतो भयो जस्तो लागिरहेको थियो, तर हतार पनि थियो नि त, ए ठिकै छ भनेर झ्यापझुप झ्यापझुप एकदम लाइक कति छिटो रेडी भइसकेको थिएँ क्या म। अनि हतारमा इयरिङ पनि लाउन सकिरहेको थिइनँ, अनि यस्तो रिस पनि उठिरहेको थियो। पछि मम्मीले लगाइदिनु भयो इयरिङ चाहिँ। यो लिप ग्लस चाहिँ मेरो बहिनीको थियो क्या, अनि यस्तो राम्रो फिनिसिङ टचको लागि चाहिँ मैले यो युज गरेँ। अनि म रेडी भएँ। यसै त ढिलो भइसकेको थियो, अनि हामी यति धेरै फोटो भिडियोहरू टन्नै खिच्यो। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो क्या मैले यो ग्रेजुएसन गरेँ भनेर, because यो लाइफ टाइमको लागि मेमोरिज भयो नि त। अनि प्यारेन्ट्स पनि खुसी, अनि हामी निस्क्यौँ। हेलो, हामी चाहिँ भर्खर निस्क्यौँ।
रङ्गशाला अगाडि जाने हो?
हजुर,
गइसक्नु छैन होला के?
अब बिस्तारै भए पनि पुग्नुपर्छ, हामीलाई चाहिँ ढिलो भइसक्यो। बाबा मम्मी चाहिँ यता हुनुहुन्छ, युना चाहिँ आउन मिलेन। मेरो साडी हो।
I've got scars in all the wrong places. It sure feels.
अहिले चाहिँ 12 पनि बजिसक्यो, हामी चाहिँ स्टिल जाममै छौँ। 2 घन्टा भइसक्यो प्रोग्राम स्टार्ट भएको, स्टिल जाम। हेर्नुहोस् यस्तो छ हालत, कहिले पुग्ने हो।
हामी चाहिँ आइपुग्यौँ। यस्तो डेन्जर भिड छ। जाउँ। लास्टै भिड रहेछ। अब सर्टिफिकेट लिनुपर्छ। यस्तो भिड छ यहाँ।
संसारै अनि ऊ तल त कति हो कति छ।
कस्तो लाग्यो त हजुरलाई?
Bhattarai, English education. Bhandari.
कस्तो डेन्जर भिड। Oh my God. बल्ल बल्ल आइपुग्यो।
Number 15, Gyanuraj Paudel, English education.
आयो दुइटै खिचिराख्नु है भिडियो।
Dinesh Basnet. Number 5, Indira Shrestha.
भयो।
Number 6, Krishna Bahadur Thapa.
कस्तो लाग्यो त हजुरलाई?
राम्रो, खुसी लाग्यो छोरीको आज ग्रेजुएसन।
कस्तो हुँदो रहेछ टियुको ग्रेजुएसन?
राम्रै हो, धेरैलाई कभर गर्नुपर्ने हुन्छ, त्यही भएर आफ्नो तरिकाले गर्दाखेरि ठिकै छ।
सुनिँदैन होला बोलेको त।
ठिकै छ, राम्रै छ।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
आजको यो रमाइलो छोरी दीक्षित भएको एकदमै खुसी लागिरहेको छ। अलिकति एकै लट भएकोले चाहिँ म्याक्सिमम् भिड छ, म्यानेजमेन्ट अलिक फितलो छ, त्यही भएर अलिकति गाह्रो भयो यहाँ इन्ट्री हुनलाई। अरू दृश्य त यो एकदमै सोचेभन्दा राम्रो छ, एकदमै धेरै म्याक्सिमम् उपस्थिति एकदमै खुसी लागेको छ।
होस लाग्यो सानो आफ्नो छोराछोरीको टोपी लाउने दिन भनेर खुसी भएर सबैजनाको छोराछोरीको गार्जेनहरू आइराख्नु भएको।